हेलो एभ्रिवान, हामीले इन्भेस्टमेन्ट म्यानेजमेन्टको च्याप्टर 4 र 5 हेर्दै थियौँ र हामीले फर्स्ट पार्टमा यो हेरेको थियौँ, हिस्टोरिकल डाटाको फर्मुलाहरू र डिटेल्समा एउटा लामो 30 मार्क्सको क्वेसन गरेका थियौँ। अब पार्ट 2मा पनि हामीले पढ्ने चाहिँ यस्तै खालको हो, तर यसको चाहिँ प्रोभाबिलिटी वाला के दिएको हुन्छ, यानि कि इयरमा दिएको हुँदैन, हामीलाई चाहिँ रिटर्नहरू प्रोभाबिलिटीमा दिएको हुन्छ, यति यति प्रोभाबिलिटी छ भनेर। यसमा पनि सेमै हामीले निकाल्नु पर्ने हो। क्वेसनले सोधे पनि नसोधे पनि प्रोभाबिलिटीमा हामीले निकाल्न दिएको छ भने रिटर्न निकाल्नु पर्ने हुन्छ, एक्सपेक्टेड रिटर्न। यसको लागि चाहिँ हामीले summation RA divide by N गर्थ्यौँ, यसमा चाहिँ मल्टिप्लाई पिआई गर्नुपर्ने हुन्छ। अघि जति जति केसमा हामीले divide by N divide by N minus one divide by N minus one गरेको थियो भने अबको केसमा चाहिँ मल्टिप्लाई पिआई मल्टिप्लाई पिआई गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसन पनि, कोभेरियन्स पनि, RA minus R bar A, RB minus R bar B। अहिलेको केसमा हामीले डिभाइड बाई एन माइनस वान गरेका थियौँ हिस्टोरिकल डाटा हुँदाखेरि, अब एन माइनस वान नगरेर मल्टिप्लाई पिआई गर्छौँ। यो क्वेसनले सोधे पनि नसोधे पनि 1, 2, 3 चाहिँ हामीले निकाल्नै पर्ने हो। त्यसपछि एउटा हामीले एक्जाम्पल हेरौँ। एक्जाम्पलमा हामीले यसरी प्रोभाबिलिटी दिएको हुन्छ। प्रोभाबिलिटी चाहिँ रिटर्न, स्टक ए को रिटर्न आउने र स्टक बी को रिटर्न आउने प्रोभाबिलिटी यति छ अरे भनेपछि हामीले गर्नुपर्ने के त, यतिसम्म सेम छ अरे क्वेसनकै, रिटर्न, रिस्क र कोभेरियन्स निकाल्नुपर्ने हुन्छ। सुरुमा यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, ठिक छ। त्यसपछि RA minus R bar A निकाल्ने, RB minus R bar B निकाल्ने र यसको स्क्वायर स्क्वायर गर्ने र RA minus R bar B, RA minus R bar A, RB minus R bar B multiply PI गर्ने। यो गरेपछि एक्सपेक्टेड रिटर्न भनेको 11 र 14.8% आयो यो दुईटा। र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला यो भइहाल्यो, RA minus R bar A को स्क्वायर मल्टिप्लाई पिआई गरेर, र कोभेरियन्स भनेको चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। यसलाई मल्टिप्लाई पिआई गरेपछि यसको एन्सर जति छ त्यति नै हुन्छ। ल, यो चाहिँ तिनवटा सोधे पनि नसोधे पनि निकाल्नु पर्ने हुन्छ। हामीले फर्स्ट पार्टमा नि सेम यस्तै पढाएको थियौँ। अब यसमा हामीलाई सोध्यो भने चाहिँ correlation between A and B भनेको हुन्छ, COB AB, sigma A sigma बीले डिभाइड गर्यो। सिभी निकाल्नु पऱ्यो भने CV of A sigma A R bar A, यो त हिस्टोरिकल डाटा र प्रोभाबिलिटी डाटाको सेम फर्मुला हो। सिभी अफ बी निकाल्नु पऱ्यो भने sigma B divide by R bar B। अनि यसमा भेरिएन्स निकाल्नु पऱ्यो भने सिग्मा ए जति छ त्यसलाई स्क्वायर स्क्वायर गरिदियो भने भेरिएन्स पनि आउने नै भयो, ठिक छ। जस्तै कि सिग्मा ए हाम्रो कति आएको थियो, 9.16% र 1.46 आएको थियो। अब यसलाई नै स्क्वायर गरिदियो भने भेरिएन्स भइहाल्यो। त्यसपछि मिनिमम भेरिएन्स त हामीले पार्ट 1मा हेरिसकेका छौँ। मिनिमम भेरिएन्स र अप्टिमल रिस्की पोर्टफोलियो छ। यदि क्वेसनमा रिक्वायर्ड भएको बेलामा हामी यो पनि हेर्छौँ। अब एउटा एक्जाममा सोधेको क्वेसन गरौँ। क्वेसन छ 2019 जुलाई 1मा सोधेको क्वेसन छ। ल, यस्तो खालको क्वेसन छ। यसमा हामीलाई प्रोभाबिलिटी दिएको छ, स्टक एबिसी यानि कि स्टक एक्सवाइजेड छ, सरी स्टक एक्सवाई र मार्केट छ। हामीले यसलाई एक्स why र मार्केट मानेर गरे पनि भयो, फर्मुला इजीको लागि ए र बी मानेर गर्दा पनि भयो, तर मार्केटलाई चाहिँ एम नै मान्नुपर्ने हुन्छ। एमा सोध्छ हामीलाई, अघि हामी हेरे जस्तै रिटर्न सोध्छ, स्ट्यान्डर्ड डेभिएसन सोध्छ, त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन सोध्छ, अनि ए र बी गरौँ हामी है त। क्वेसनले सोधे पनि नसोधे पनि तिनवटा चाहिँ निकाल्नै पर्छ भनेको थिएँ मैले, त्यही निकालौँ। क्वेसन छ 2019 जुलाईको। यो क्वेसन छ। यसमा सबैभन्दा पहिला हामीलाई एमा सोधेको छ रिटर्न निकाल्नको लागि। रिटर्न निकाल्नको लागि सोधेको छ। रिटर्न निकाल्दाखेरि हामीले पहिला सुरुमा लेखौँ, let stock X is equals to A and Y equals to B। यो मानेर गरे पनि भयो, नगरे नमानिकन गरे पनि भयो। फर्मुला हामीले ए र बी राखेर पढ्ने गरेको हुनाले कन्फ्युजन नहोस् भनेर यसरी गरे हो।
सबैभन्दा पहिला क्वेसन सार्ने। क्वेसनमा दिएको छ प्रोबेबिलिटी। प्रोबेबिलिटी दिएको छ हामीलाई, तिनवटा दिएको छ, 50%, 30% र 20%, ठिक छ। रिटर्न अफ स्टक ए छ। ए को रिटर्न छ हामीलाई, ए भनेको एक्स भइहाल्यो, 10%, 20 र 30 छ, ठिक छ। त्यसपछि आर बार बी, स्टक बीको रिटर्न छ 50%, 20%, 20। हामीले योभन्दा अगाडि हिस्टोरिकल डेटाको गरेका थियौँ। हिस्टोरिकल डेटाको क्वेसनमा चाहिँ मार्केट थिएन। अब यो क्वेसनमा चाहिँ मार्केटको रिटर्न पनि दिएको छ। जहिले पनि मार्केटको क्वेसनमा दिन्छ भने बिटा हामीलाई सोध्छ, हामीले बिटा निकाल्नु पर्ने हुन्छ। अब बिटाको राखौँ हामी 10%, 20, 30। ल, यो भयो हामीलाई टोटल क्वेसनमा दिएको गिभन। अब यसपछि हामीलाई निकाल्नु छ रिटर्न। रिटर्न निकालौँ। Expected return of stock A, यसलाई भन्छौँ हामी आर बार ए। यो निकाल्ने कसरी भन्दाखेरि समेसन आरए मल्टिप्लाई पिआई, ठिक छ। अब के बुझ्नुपर्छ भन्दाखेरि हिस्टोरिकल त हामीले हेरिहाल्यो, डिभाइड बाई एन गर्ने। अब पिआई दिन बित्तिकै जहिले पनि पिआई र आरए यदि क्वेसनले दिन्छ, पिआईले यसलाई चाहिँ मल्टिप्लाई गरिहाल्ने है त। भनेपछि अब गरौँ, रिटर्न ए छ, यसलाई पिआईले मल्टिप्लाई गरौँ। 10को 50% 5, 20को 30% 6 र 30को 20% 6। त्यसपछि रिटर्न अफ बीलाई प्रोबेबिलिटीले 10% कमाउने चान्स 50% छ भने कति कमाउँछ त? 5 कमाउँछ, 5%। अब 50, 50को 50% 25%, त्यसरी 20को 30% 6, 30को, सरी, 20को 20% 4। यो पनि सक्यो। अब आरएम रिटर्न अफ मार्केटको बाँकी छ, पिआईले मल्टिप्लाई गर्ने। मार्केटको 10को आधा 5, 20को 30%, आरएम मल्टिप्लाई पिआई गर्दाखेरि 20को 30% 6 र 30को 20% 6। सक्यो। अब हामीलाई चाहिने भनेको समेसन आरए पिआई, समेसन आरए पिआई, यसको टोटल चाहियो। समेसन आरए मल्टिप्लाई पिआईको टोटल 6 6 12, 5 17%। यसको टोटल 6 4 10, 10 25 35। यसको 6 6 12, 5 17। भनेपछि रिटर्न निकाल्न सक्यो। यो 17% भयो। अनि expected return of stock B, जसलाई हामी आर बार बी भन्छौँ, यो छ हाम्रो समेसन आरबी मल्टिप्लाई पिआई, यो छ 35%। Expected return of stock C, R bar C, summation RC multiply PI गर्नु पर्यो, यो भयो 17%। रिटर्न निकाल्न सक्यो। रिटर्न निकालिसकेपछि रिस्क निकाल्नु पर्यो। रिस्कलाई हामी भन्छौँ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन, जसलाई हामी रिस्क पनि भन्छौँ, हामीले पार्ट 1मा डिटेलमा पढिसकेका छौँ। अब यो निकाल्नको लागि हामीलाई के चाहियो त? सेमबाट सेम घटाउने हो है। जस्तै कि स्टक ए छ भने आरएमा आरए नै घटाइदिने, मात्र यसमा बार गरिदिने, R complement A, R bar A, यो भयो। त्यसपछि RA minus R bar A कति छ त? आरए 10 छ, आर बार ए 17 छ। 10 माइनस 17 गर्नु पर्यो, माइनस 7%। 20 माइनस 17 गर्नु पर्यो 3, अनि 30 माइनस 17 गर्नु पर्यो 13। ठिक छ। त्यसपछि यो किन गरेको भन्दाखेरि फर्मुला लेखौँ है त। स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ हामी। Standard deviation of stock A, stock A भनेको सिग्मा ए। सिग्मा ए निकाल्नलाई हामीले हेरिसकेको छौँ फर्स्ट पार्टमै। स्ट्यान्डर्ड डेभिएसन भन्न बित्तिकै रुट राख्नु पऱ्यो, रुट अन्डर अनि समेसन सेम स्टकबाट सेम स्टक घटाउने, RA minus R bar A square गर्ने, रुट अन्डर भएपछि square divide by n plus minus one गर्नु पर्थ्यो, यसमा पिआई छ। हिस्टोरिकल डाटामा एन माइनस वान गर्नु पर्थ्यो, यसमा पिआई गर्नु पऱ्यो। अनि standard deviation of B, sigma B, यसको फर्मुला हुन्छ समेसन सेमबाट सेम घटाउने, RB minus R bar B को स्क्वायर मल्टिप्लाई पिआई, यो are bar be हो। त्यसपछि standard deviation of market, sigma M, यसको पनि फर्मुला सेममा सेम घटाउने, RM minus R bar यमको whole square multiply PI. अब हामीलाई चाहिने चाहिँ के हो त? सुरुमा RA minus R bar A चाहियो, RA minus R bar A। एकैचोटि हामीले स्क्वायर मल्टिप्लाई पिआई पनि निकाल्न सक्छौँ, तर हामीलाई चाहिने चाहिँ आरए माइनस are बार एको पनि काम छ, त्यसले यो निकाल्छौँ, स्टेप बाई स्टेप गर्छौँ। अब RA minus R bar A निकालेपछि स्क्वायर मल्टिप्लाई पिआई गर्नु पऱ्यो। यसमा गरौँ RA minus R bar A को स्क्वायर मल्टिप्लाई पिआई। यो भनेको के हो भन्दाखेरि यति त 7% भइहाल्यो, 7%को स्क्वायर गर्नु पऱ्यो, माइनस माइनस प्लस हुन्छ, सात साता 49 हुन्छ, मल्टिप्लाई फेरि 0.50 गर्नु पऱ्यो, 24.5 भयो। तिन तिया नौ हुन्छ, नौ मल्टिप्लाई 0.30 गर्नु पऱ्यो, 2.7 हुन्छ। 13को स्क्वायर मल्टिप्लाई पिआई गर्नु पऱ्यो, 33.8 हुन्छ। ल, अब यति आइसकेपछि यसको टोटल निकालौँ। यो summation RA minus R bar A को स्क्वायर मल्टिप्लाई पिआई गर्दाखेरि यो तिनवटा जोड्दाखेरि भयो हाम्रो 61। ठिक छ। अब 61लाई यहाँ राखौँ, भ्यालु पुट गरौँ, रुट अन्डर 61, यो भयो हाम्रो 7.81%। अब यो निकाल्नु पऱ्यो। यसको लागि फेरि सेम गर्ने, RB minus R bar B, यो निकाल्नु पऱ्यो। आरबी छ 50, 50 माइनस 35 गर्दाखेरि 15%, 20 माइनस 35 गर्दाखेरि माइनसमा आयो 15%, 20 माइनस 35 गर्दाखेरि फेरि माइनसमा आयो 15%। अब यसको स्क्वायर निकाल्नु पर्यो, RB minus R bar B को स्क्वायर मल्टिप्लाई पिआई गर्नु पर्यो। 15को स्क्वायर गर्नु पर्यो, मल्टिप्लाई 0.50 गर्नु पर्यो, यो आउँछ 112.5। 15को स्क्वायर माइनस माइनस प्लस हुन्छ, मल्टिप्लाई 0.30 गर्दाखेरि 67.5, 15को स्क्वायर मल्टिप्लाई 0.20 गर्दाखेरि 45। यो भयो हाम्रो 225। अब यहाँ राख्छौँ हामी 225, यो गर्दाखेरि आयो 15%। अब लास्ट छ मार्केटको। मार्केटमा पनि RM minus R bar M, RM कति छ? 10% माइनस 17%, 10 माइनस 17 गर्दाखेरि कति हुने भयो? माइनस 7%। 20 माइनस 35 गर्नु पर्यो 3, अनि 30 माइनस 17 गर्नु पर्यो 13। 13 प्लस 3 माइनस 7 गर्दाखेरि हाम्रो कति आउने भयो? यो निकाल्नु पऱ्यो, यसको स्क्वायर निकाल्नु पऱ्यो। अब आरएम हामीलाई चाहिने चाहिँ आर बार यमको स्क्वायर मल्टिप्लाई पिआई, सात सात 49, 49 मल्टिप्लाई गर्दाखेरि 24.5।
ठिक छ। त्यसपछि 3 तिया 9, 9को फेरि 0.30 गर्दाखेरि 2.7 र 13को स्क्वायर गरेर मल्टिप्लाई 0.20 गर्दाखेरि 33.8। यसको आउने भयो 61, सेमै यसको 1 जस्तै आयो। 61 गर्दाखेरि 7.81%। स्ट्यान्डर्ड डेभिएसन पनि सक्यो। अब हामीलाई एमा सोधेको थियो कम्प्युट रेट अफ रिटर्न सक्यो, स्ट्यान्डर्ड डेभिएसन सक्यो, which stock is most desirable by each भनेको छ। दुईटामा चाहिँ कुन स्टक डिजायरेबल छ भनेर सोधेको छ। यसमा के भन्नु पर्यो त? Stock A is most desirable भन्नु पर्यो। किन stock A is most desirable? ए को स्टक डिजायरेबल छ किनकि most term of risk because it has lower standard deviation. Standard deviation सबैभन्दा कम कसको छ त? ए को छ। अब एम त मार्केट भयो, मार्केट त काउन्ट भएन। स्टक भनेको ए र बी हो। कुन स्टक राम्रो छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क जसको कम छ त्यो राम्रो छ। अनि on the other hand, stock Y is most desirable in terms of return because it's has higher expected return. रिस्कको आधारमा हेर्ने हो भने ए राम्रो छ, रिटर्नको आधारमा हेर्ने हो भने रिटर्न चाहिँ कसको राम्रो छ? बीको राम्रो छ। बीको रिटर्न चाहिँ हाई छ भनेर भन्नु पर्यो। ठिक छ, किनकि रिटर्नको हिसाबले हेर्दाखेरि 35 धेरै भयो 17भन्दा, रिस्कको हिसाबले भन्दाखेरि 15भन्दा 7 ठुलो भयो, 7 सानो भयो। भनेपछि रिस्कको आधारमा हेर्दाखेरि ए राम्रो छ, एक्स राम्रो भन्नु पऱ्यो। रिटर्नको हिसाबमा भन्दाखेरि स्टक बी भन्नु पऱ्यो। यो सक्यो। अब बीमा हेरौँ। बीमा भनेको छ compute the coefficient of variation. हामीलाई कोफिसियन्ट अफ भेरिएसन निकाल भनेको छ। By the relative measure of risk which stock is preferable भनेर does the coefficient of variation provide better risk भनेर हामीलाई सोधेको छ। अब कोफिसियन्ट अफ भेरिएसन सोधे पनि हामीलाई यसमा चाहिने भनेको अर्को एउटा पार्ट छ कोभेरियन्स। कोभेरियन्स निकालौँ। हामीले क्वेसनले सोधे पनि नसोधे पनि तिनवटा कुरा निकाल्नै पर्छ भनेको थियौँ। कोभेरियन्स निकाल। अब कोभेरियन्सको फर्मुला हुन्छ सेममा सेम घटाउने हुन्छ, RA minus R bar A। ठिक छ। अब यसमा अर्को मल्टिप्लाई गर्ने, RB minus R bar B multiply PI। यो स्टक ए र बीको भयो। अनि स्टक ए र बी पछि अर्को कुन हुन्छ? RA minus R bar A अनि RM minus R bar M multiply PI। A र बी भयो, ए र एम भयो। अब बी र एमको पनि एउटा बनाऊँ, RB minus R bar B, RM minus R bar M multiply PI। ल, कोभेरियन्स भनेको दुईवटाको जोडी हुन्छ। हामीसँग ए छ, बी छ, एम छ भनेपछि एउटा ए र बीको बनाउनु पर्यो, अर्को ए र एमको बनाउनु पर्यो, अर्को बी र एमको बनाउनु पर्यो। तिनवटा हुने भयो। यदि चारवटा भएको भए अझ यसको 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 गर्ने, फेरि यसको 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 गर्ने, फेरि यो र यो गर्नु पर्यो। ठिक छ। अब यो निकालौँ। हामीलाई स्क्वायर नगरिकन राखेको थियो पार्टहरू, अब यहाँ काम लाग्ने भयो। RA minus R bar A भनेको -7 होइन, अनि RB minus R bar B भनेको 15, -7 मल्टिप्लाई 15 मल्टिप्लाई 0.50 गर्दाखेरि -52.5। त्यसरी 3 मल्टिप्लाई -15 मल्टिप्लाई 0.30 गर्दाखेरि -13.5 र -39। भनेपछि कोभेरियन्स यसको कति आयो त? सिओभिएभी भन्छ यसलाई, -105।
त्यसरी नै एले एमलाई मल्टिप्लाई गर्ने, R bar A R bar RA R bar एले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। -7 मल्टिप्लाई -7 मल्टिप्लाई 0.50। यो गर्दाखेरि माइनस माइनस प्लस हुने भयो 24.5, अर्को गर्दाखेरि 2.7, अर्को गर्दाखेरि 13 3.8। यसलाई भन्छ सिओभी एएम 61। त्यसपछि आरबीको, अब आरबी माइनस are बार बीले आरएमलाई मल्टिप्लाई गर्नु पऱ्यो र लास्टमा पिआईले मल्टिप्लाई गर्नु पऱ्यो। यो -52.5 minus 13.5 minus 39, COV BM -105 हुने भयो। ठिक छ। अब हामीलाई सोधेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन मात्र हो। रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्यौँ, यो पनि निकाल्यौँ। त्यसपछि हामीलाई भनिहाल्यो यसको decision, according to return stock B is most desirable। रिटर्नको आधारमा बी हाई छ, बी हाई छ because of higher level of return। र according to standard deviation stock A is most desirable because of lower level of risk भन्ने ए को सक्यो। बीमा भनेको छ compute the coefficient of variation of each stock, होइन? अब हामी बीमा जाउँ। Compute the coefficient of variation of each stock by this relative measures of risk, which stock is preferable भन्छ। यहाँ भनेको पनि छ कोफिसियन्ट अफ भेरिएसन। हामीलाई प्रिफरेबल कुन छ भनेर सोधेको छ। हामीले पार्ट वान पनि हेरिसकेको थियो। प्रिफरेबल भन्यो भने के गर्ने, less risky, high risky, interpret भन्यो भने कुन फर्मुला लगाउने भनेर भनिसकेको छौँ हामीले। Does the coefficient of variation provide better risk comparison than standard deviation रे, why रे। अब निकालौँ बीको। बीमा निकाल्नु अगाडि एउटा सानो नोट लेखौँ। नोट चाहिँ के लेखौँ भन्दाखेरि यहीँनिर लेखौँ, यहाँ खाली रहेछ। नोट चाहिँ के लेखौँ भन्दाखेरि यदि क्वेसनमा less risky, less risky, more risky, होइन, preferable, risk per unit, risk per unit, interpret यति भन्ने वर्ड आयो भने सधैँ कोफिसियन्ट अफ भेरिएसन निकाल्ने। अब एउटा क्वेसनले नै कोफिसियन्ट अफ भेरिएसन भनिदिएको छ तोकेरै, यदि नबनेको भए नि यति निकाल्यो भने सिभी निकाल्ने। सिभी किन निकाल्ने भन्दाखेरि सिभीले जहिले पनि रिस्क पर युनिट निकाल्छ। स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क, सिभीले रिस्क पर युनिट निकाल्छ। अब निकालौँ बीमा सिभी फर स्टक ए, यसको फर्मुला हुन्छ sigma A by return A। ठिक छ। सिग्मा ए हामीले कति निकालेका थियौँ? 7.81। रिटर्न कति आएको थियो? 17। स्ट्यान्डर्ड डेभिएसन र रिटर्न यो गर्दाखेरि आउँछ 0.46। ठिक छ। अब अर्को निकाल्नु, मार्केटको चाहिँ निकाल्न मिल्दैन, स्टकको मात्र निकाल्नु पर्ने हो। CV for stock B, sigma B R bar B। अब सिग्मा बी छ 15%, सिग्मा बी छ 15%, आर बार बी छ 35%, 35, यो आउँछ 0.43। अब एमा रिस्क छ एउटा एक पर युनिटमा 0.46, यसमा 0.43 छ भनेपछि कुन राम्रो भयो त? यो भयो यसको कम्पेरिजनमा मोर रिस्की। ठिक छ। अनि यसको कम्पेरिजनमा यो भयो लेस रिस्की। भनेपछि कुन प्रिफरेबल भयो त? यो प्रिफरेबल भयो। ल, अब यसको डिसिजन लेखिदिउँ। यस कोफिसियन्ट अलि लामो हुन्छ, म एकछिन लेख्छु है त। क्वेसनले भनेको थियो हामीलाई स्ट्यान्डर्ड डेभिएसन राम्रो कि रिस्कको आधारमा नाप्नको लागि सिभी राम्रो भनेको थियो। हामीले भन्नु पर्यो, yes, coefficient of variation CV measures risk per unit than individual stock. Individual stock भन्दा नि सिभी चाहिँ रिस्क पर युनिटमा हेर्छ। So CV is more better tools than standard deviation. Standard deviation भन्दा सिभी चाहिँ राम्रो टुल हो भनेर भन्नु पर्यो। भनेपछि बी सक्यो। अब सीले के भन्छ त? सीले भन्छ, if you form a portfolio with equal investment in X and Y, हामीसँग जति पैसा छ, हामीसँग कति छ त? यहाँ भनेको छ, माथि पढौँ। Mister Sujan Bajracharya, senior officer of Commercial Bank, has just get retirement fund from his bank. He receive 50 million for investment in stock portfolio. 50 million पाएको छ अरे। 50 मिलियन पाएको छ भने इक्वल इन्भेस्टमेन्ट भनेको 25-25 मिलियन गर्ने भयो, 50-50% होइन। If you form a portfolio with equal investment in X and Y, what will be return and standard deviation of a portfolio? Are you able to diversify the risk रे। यदि एक्स र why, stock ए र बीमा चाहिँ 50-50% इन्भेस्टमेन्ट गर्छ भने रिस्क चाहिँ हाम्रो डाइभर्सिफाई हुन्छ कि हुँदैन भनेर सोधेको छ। सीको गरौँ। सीमा पहिला हामीले यसलाई क्वेसनलाई बुझौँ। क्वेसनले भनेको छ, हामीसँग जति छ त्यतिलाई हामी 100% भन्छौँ। पोर्टफोलियो 100% छ, त्यसमा स्टक एमा 50% इन्भेस्टमेन्ट गर्ने रे, स्टक बीमा 50%। अब स्टक ए भनेको चाहिँ 50% भनेको के दिएको त हामीलाई? वेट अफ स्टक ए दिएको, जसलाई हामी डब्लुए भन्छौँ। डब्लुए चाहिँ 0.50 भयो। त्यसपछि WEIGHT, weight of stock B, जसलाई हामी डब्लुबी भन्छौँ, त्यो चाहिँ 50% छ अरे। ठिक छ। अब हामीलाई यति देखिसकेपछि हामीले के निकाल्नु पऱ्यो त? रिटर्न र रिस्क निकाल्नु पऱ्यो। सीमै भनेको छ हामीलाई, यदि 50-50% हाल्छौँ भने what will be return and standard deviation भनेको छ। अब रिटर्न निकालौँ। रिटर्न अन पोर्टफोलियो, अघि हामीले स्टकको निकालिरहेको थियौँ, रिटर्नको निकाल्यौँ। हामीले पार्ट वानमा यो क्वेसन एउटै क्वेसनमा तिनचोटि गरिसकेका छौँ। अब पोर्टफोलियो भन्न बित्तिकै जहिले पनि वेटले मल्टिप्लाई गर्ने। स्टक हामीसँग ए र बी छ भनेपछि स्टक ए कसलाई मल्टिप्लाई गर्ने? यही आर बारलाई गर्ने। आर बार के गर्ने? ए प्लस वेटले मल्टिप्लाई गर्ने कसलाई? आर बार बी। पोर्टफोलियो भन्ने बित्तिकै वेट राख्ने अनि जे छ त्यसलाई मल्टिप्लाई गर्ने। आर बार ए छ, आर बार बी छ, सक्यो। यो छ 50%। आर बार ए हामीले कति निकालेको थियौँ? आर बार ए र R bar B, R bar A 17, R bar B 35, 17 र 35% निकालेको थियौँ हामीले। भनेपछि यहाँ लेखौँ 17% प्लस यो पनि 50%, 35, यो आयो 26% रिटर्न हुन्छ हामीलाई 50-50 गऱ्यो भने पैसा। त्यसपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल भनेको छ, त्यो पनि निकालौँ। स्ट्यान्डर्ड डेभिएसन भने पनि रिस्क भने पनि एउटै हो। Standard deviation or risk of portfolio, sigma P. अब हामीले पार्ट वानमा पनि यो तिन तिनचोटि गरिसकेका छौँ।
स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै फर्स्टमा रुट अन्डर राख्ने, ठिक छ। पोर्टफोलियो भन्ने बित्तिकै वेटले मल्टिप्लाई गर्ने, कसलाई गर्ने त? जे दिएको छ त्यसलाई, सिग्मा दिएको छ सिग्मा एलाई गर्ने, प्लस वेटले मल्टिप्लाई गर्ने सिग्मा बीलाई। अब सी भएको भए डब्लुसी सिग्मा सी हुन्थ्यो। त्यसपछि स्ट्यान्डर्ड डेभिएसनमा रुट अन्डर भएपछि स्क्वायर राख्ने सबैलाई, सकियो। प्लस टू, लास्टमा चाहिँ टू गर्ने, multiply COV AB multiply WA multiply WB। अब putting the value, getting the formula। अब वेट छ 50% square, sigma A sigma बीहरू हेरौँ। सिग्मा ए छ 7.81, सिग्मा बी छ 15%। सिग्मा ए छ 7.81 स्क्वायर प्लस 0.50 यसको भइहाल्यो, सिग्मा बी स्क्वायर 15%। अब टू जस्ताको तस्तै सिओबिएबी, हामीले सिओबिएबी त्यही भएर क्वेसनले नसोधे पनि सुरुमै निकालेको थियौँ, तिनवटा निकाल्ने भनेर यहाँ काम लाग्यो, नत्र अहिले सिओबिएबी निकाल्नु पर्थ्यो। अब कोभेरियन्स छ एबीको -105, -105 छ, -105 मल्टिप्लाई यो छ 50-50% छ वेट ए र बीको। अब पहिला सुरुमा ए को मल्टिप्लाई गर्ने अनि बीको मल्टिप्लाई गर्ने, 0.50को स्क्वायर 7.81को स्क्वायर गर्दाखेरि 15.25 प्लस 0.50को स्क्वायर 15को स्क्वायर गर्दाखेरि 56.25, ठिक छ। अनि प्लस -105 multiply 0.50 multiply 0.50 multiply two गर्ने लास्टमा, प्लस माइनस माइनस भयो, ठिक छ। यो आउँछ 52.5। अब झ्याप्पै यसलाई गर्दाखेरि आयो 4.36%। ल, सीमा हामीलाई वेट दिएको थियो, वेट दिएपछि जहिले पनि रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ, हामीले निकाल्यौँ। सीमा भन्छ if you form a portfolio X Y equal amount राखेर what will be return and standard deviation हामीले निकाल्यौँ। Are you able to diversify the risk रे, रिस्क हामीले डाइभर्सिफाई गऱ्यौँ कि गरेनौँ रे, ठिक छ। अब एन्सर लेख्नु पर्यो डिसिजन यसको, yes we can diversify the risk, हामीले रिस्क डाइभर्सिफाई गर्न सक्यौँ because covariance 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 A and B is in negative। यदि कोभेरियन्स नेगेटिभ छ भने जहिले पनि रिस्क डाइभर्सिफाई हुन्छ र कोभेरियन्स पोजिटिभमा छ भने चाहिँ रिस्क डाइभर्सिफाई हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सकियो। अब डीमा पढौँ। डीमा भनेको छ calculate the beta of each stock। यो बिटा चाहिँ हामीले प्रिभियस पार्टमा गरेको थिएनौँ किनकि प्रिभियस पार्टमा मार्केट भनेर दिएको थिएन। जहिले पनि क्वेसनमा मार्केट दिन्छ भने बिटा सोध्छ भनेर बुझ्नुपर्ने हुन्छ। Calculate the beta of each stock, which stock is more risky भन्छ डीमा। अब डीमा हामीले के निकाल्नु पर्यो? बिटा। क्यालकुलेट the बिटा वा क्यालकुलेसन अफ बिटा भनेको क्वेसन सारी मैले calculate the beta of each stock। हामीलाई दुईवटा स्टक दिएको छ एक्स र वाइ, हामीले ए र बी मानेको छौँ। अब निकालौँ एउटा बिटाको, beta of stock A, beta of stock A, beta A यो निकाल्न चाहियो COV AM divide by sigma M square। त्यही भएर हामीले फर्स्ट पार्टमा सिओबी क्वेसनले नसोधे पनि निकालेको है। अब यहाँ काम लाग्यो। अब यहाँ के चाहियो त? सिओभी एएम चाहियो। सिओभी एएम कहाँ छ त्यो हेर्नु पर्यो। 61 आछ, सर, यसमा मिस्टेक भएको रहेछ। ए र एमको निकाल्दा एबी लेखेको रहेछ। यो एबी हो, 61, 61। Sigma M square, sigma M छ 7.81। अब 7.81 को स्क्वायर हुन्छ, ठिक छ। यो गर्दाखेरि आयो 1। अब beta of stock B, beta B, ठिक छ। फर्मुला त्यही हो, सिओभी। अब कसको निकाल्दैछौँ हामी? बिटा बीको निकाल्दैछौँ। बी राख्ने अनि एम थप्ने, तलपट्टि त एम स्क्वायर भइहाल्यो। अब सिओभी बिएम हेर्ने। सिओभी बिएम -105 छ। -105 डिभाइड बाई यो त सेमै भइहाल्यो, 7.81को स्क्वायर। यो आउँछ -1.72, ठिक छ, 1.72। अब which is more risky भनेर सोधेको छ। डिसिजन लेखौँ। Beta of stock A is more than B. Beta A चाहिँ बी भन्दा धेरै छ। यो माइनसमा छ, यो प्लसमा छ। त्यही A is more than beta B, so beta A is more risky. सक्यो। डीको पनि सक्यो। अब इमा, ईको त हामीले यो गरिसकेका छौँ, यसको डिटेल फर्मुला पनि हेरिसकेका छौँ पार्ट वानमै। इमा भन्छ, calculate the proportion of investment in minimum variance portfolio. Minimum variance portfolio भन्न बित्तिकै हामीले चारवटा कुरा निकाल्नुपर्छ: weight of A, weight of B. Weight of A र वेट अफ बीको आधारमा रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। What will be the return and risk minimum, यो भन्नेबाट निकाल्नु परिहाल्छ। Compare the risk and return of minimum variance portfolio and portfolio formed in part C भनेको छ। अब यसको बारेमा फेरि यो पार्टमा यसको फर्मुला हेरौँ मिनिमम भेरिएन्सको। अब मिनिमम भेरिएन्स भन्न बित्तिकै जहिले पनि के निकाल्ने? Weight of A, weight of B. यसको फर्मुला हुन्छ सिग्मा बी स्क्वायर माइनस, ए को निकाल्दैछौँ नि, sigma B square minus COV AB। अनि उल्टो गर्ने, बी छ भने सिग्मा ए स्क्वायर प्लस, फेरि यो रिपिट गर्ने, sigma B square minus two थपिदिने सिओभी एबी। त्यसपछि डब्लुबी त वान माइनस डब्लुए गरेर भइहाल्यो। क्वेसनमा कहिलेकाहीँ अप्टिमल रिस्की पोर्टफोलियो पनि निकाल भने नि डब्लुए र डब्लुबी दुवै निकाल्नुपर्छ। अब डब्लुए निकाल्ने फर्मुला यहाँ छ है। यो फर्मुला लगाउनु पर्ने हुन्छ पुरै र डब्लुबी त आइहाल्यो, यो भइहाल्यो। ल, यो भयो मिनिमम रिस्क, मिनिमम भेरिएन्स। डब्लुए र डब्लुबी निकालेपछि जहिले पनि फेरि के निकाल्नु पऱ्यो? रिस्क र रिटर्न निकाल्नु पऱ्यो। रिटर्न भने भइहाल्यो, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन। यही रिभिजन गर्नुपर्ने हुन्छ। अब रिपिट गरौँ मिनिमम भेरिएन्सको। इमा क्वेसनले मिनिमम भेरिएन्स भन्यो भने, मिनिमम भेरिएन्स भन्यो भने क्वेसन पढ्नु परेन, डाइरेक्ट वेट निकालिहाल्ने, रिटर्न र रिस्क निकालिहाल्ने। मिनिमम भेरिएन्स पोर्टफोलियो भन्न बित्तिकै weight of stock A, WA। WA निकाल्छौँ भने sigma B square minus COV, stock A and stock बीको गर्दैछौँ। अब बी गर्दैछौँ भने स्टक ए को स्क्वायर अनि प्लस फेरि सार्ने sigma B square minus two थपिदिने अनि सिओभी मल्टिप्लाई सिओभी एबी, ठिक छ। अब sigma B square, sigma B square 15 छ, 15को स्क्वायर माइनस सिओभी एबी। सिओभी एबी नसोधिकन निकालेको, धेरै काम भइरहेछ हामीलाई। 105 माइनसमा छ, माइनस 105, माइनस माइनस प्लस भयो, 105को स्क्वायर। अब तलपट्टि सिग्मा स्क्वायर, यो आछ 7.81 square, sigma square 7.81 square plus B भनेको 15को स्क्वायर भइहाल्यो, माइनस टू जस्ता जस्तै सिओबिएबी, सिओबिएबी भनेको माइनस 105, माइनस 105। ल, अब माथि माथिको गर्दाखेरि 330, तल तलको मल्टिप्लाई गर्दाखेरि यो गर्दाखेरि 61, यो गर्दाखेरि 225 र माइनस माइनस यो गर्दाखेरि 105 मल्टिप्लाई गर्दाखेरि 210। यो गर्दाखेरि फेरि एकैचोटि गरिनु भइहाल्यो, 330 बाई 496 र एन्सर आउँछ हाम्रो 0.6653 भनेको 66.53% ल भयो। अब चाहिने चाहिँ हामीलाई यो। अब देयरफोर डब्लु यति छ भने डब्लुबी हुन्छ 1 minus WA, 1 minus 0.6653 भनेको 0.33। यो भने के हो भन्दाखेरि मिनिमम भेरिएन्स लेख्दाखेरि स्टक एमा हामीले 66% राख्नु पऱ्यो अनि स्टक बीमा चाहिँ हामीले 33% राख्नु पऱ्यो भनेको। यहाँनिर यसलाई यसरी लेखौँ, 0.66 भनेको कति भयो त यो 0.67। ल, यसमा चाहिँ 0.67 राख्नु पऱ्यो, यसमा थ्री राख्नु पऱ्यो। अब यो हाल्दाखेरि रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति हुन्छ त, त्यो हेरौँ। ठिक छ, यो निकाल्न बित्तिकै जहिले पनि रिटर्न निकाल्नु पऱ्यो। रिटर्न अन पोर्टफोलियो, रिटर्न भनेको अन पोर्टफोलियो यो। अब यसको फर्मुला हामी माथि हेरिसकेका छौँ। पोर्टफोलियो हुन बित्तिकै डब्लुले मल्टिप्लाई गर्ने, कसलाई गर्ने, आरलाई गर्ने। Are bar A plus be छ आर बार बी। यो भयो हाम्रो 0.67 भर्खर निकालेको, मल्टिप्लाई are बार ए 17 छ सुरुमै निकालेको, यो भयो 0.33 मल्टिप्लाई 35, यो भयो 22.94। अब हामीले रिटर्न निकाल्यौँ। रिटर्न निकालेपछि अलवेज के निकाल्ने त, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। अब यसको फर्मुला हामीले हेरिसकेका हौँ, यसलाई सिग्मा पी भन्छ। सिग्मा पी स्ट्यान्डर्ड डेभिएसन भनेपछि रुट अन्डर गर्ने जहिले पनि, पोर्टफोलियो भनेपछि डब्लुले मल्टिप्लाई गर्ने, डब्लुए मल्टिप्लाई कसलाई गर्ने, जे दिएको छ त्यसलाई, sigma A plus WB multiply sigma B। ठिक छ, रुट अन्डरमा जहिले पनि स्क्वायर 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 सक्यो। लास्टमा के गर्ने, 2 COV AV multiply weight of A weight of B। अब वेट कति छ, भर्खर निकालेको 0.67, सिग्मा ए फर्स्टमै निकालेको 7.8%, weight of be भर्खर निकालेको 0.33, अनि सिग्मा बी फर्स्ट पार्टमै निकालेको एमा 15 को स्क्वायर, टू सिओबिएबी सोधे पनि नसोधे पनि निकालेको 105 multiply weight of A 0.67, weight of B 0.33। अब यो दुईवटा गर्दाखेरि 27.31, यो दुईवटा गर्दाखेरि 24.50, अनि minus 105 multiply 0.67 multiply 0.33 multiply two गरेर क्यालकुलेटरमा एकैचोटि निकाल्दाखेरि माइनस 46.43। अब यसलाई एकैचोटि रुट अन्डर निकाले पनि भयो, एकैचोटि एन्सर लेखे पनि भयो। एन्सर यसको आउँछ 2.32%। सक्यो, यो पनि सक्यो। हामीले इको गऱ्यौँ। अनि इमा के भनेको थियो भन्दाखेरि इको पढौँ एकचोटि। Calculate the proportion of investment in minimum variance हामीले निकाल्यौँ proportion W WB। What will be the return? Return पनि निकाल्यौँ, रिस्क पनि निकाल्यौँ। रिस्क भने standard deviation of minimum variance portfolio। अब भनेको छ compare the risk and return of minimum variance। Minimum भेरिएन्सको risk र रिटर्न निकालिसक्यौँ, variance of portfolio and the portfolio formed in part C।
पार्ट सीसँग कम्पेयर गर भनेको छ हामीलाई। अब यो कम्पेयर गर्ने कुरामा जहिले पनि सिभी निकाल्नु पर्ने हुन्छ। सिभी निकाल्नु दुईवटा पोर्टफोलियोको। हामीसँग दुईवटा पोर्टफोलियो छ। एउटा त मिनिमम भेरिएन्स पोर्टफोलियो भयो, त्यसपछि सीमा निकालेको छ हामीले। यो पोर्टफोलियो पनि छ, यसमा पनि रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकालेको छ। अब यो रिटर्न र स्ट्यान्डर्ड डेभिएसन र यसको रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको कम्पेयर गर भन्छ। कम्पेयर गर्दाखेरि जहिले पनि के निकाल्ने त? सिभी निकाल्ने। मैले यहीँ निकाल्थेँ सिभी। सिभी भनेको रिस्क पर युनिट निकाल्ने अफ पार्ट सी, पार्ट सीको पोर्टफोलियोको है। अब यसको हुन्छ सिभी निकाल्दाखेरि sigma by return, standard deviation by return हुन्छ, पिपी गरिदिने, ठिक छ। सिग्मा पी कति आएको थियो? 4.36। सिग्मा पी 4.36, यो 26% आएको छ भनेपछि 4.36 बाई 26, 0.17। त्यसरी नै सिभी अफ पार्ट ई, ईको निकाल्दाखेरि अब यहाँ लेख्नु चाहिँ पर्ने के हो? CV of portfolio. CV of portfolio निकाल्दाखेरि sigma P by R bar P। Sigma P हाम्रो भर्खर कति आएको छ? 2.32। आर बार पी कति आएको छ? 22.94। अब यसलाई गर्नु पऱ्यो। 2.32 डिभाइड बाई 22.94 गर्दाखेरि 0.10, 0.10। अब रिस्क कसको कम आयो, कसको बढी आयो त? यसको 0.10, यसको 0.17। भनेपछि के लेख्नु पऱ्यो? CV of part E is comparatively low than C, so part E is preferable. के लेख्नु पर्यो? CV of part E is, CV भनेको risk per unit, risk per unit कम आउनु पर्यो, is comparatively low than part C, so part E is preferable. Preferable. ल, सक्यो, ई पनि सक्यो। अब हामी लास्ट दुईवटा रिक्वायरमेन्ट बाँकी छ। अब एफमा पढौँ। एफमा भनेको छ, Mister Sujan wanted to invest 10 million on government securities that earns 5% return and remainder, यो त सेम हामीले पार्ट वानमा गरेको क्वेसन रहेछ, इन the market portfolio. अब मार्केटको पोर्टफोलियोमा बाँकीको हाल्छ, बाँकीको चाहिँ गभर्मेन्ट सेक्युरिटिजमा हाल्छ भनेको छ। What will be the risk and return of the new complete portfolio? What conclusion can you draw from all this calculation? हामीले ध्यान दिनु पऱ्यो के त? कम्प्लिट पोर्टफोलियो भन्यो। यो हामीले पार्ट एमा, पार्ट वानमा कम्प्लिटली पढिसकेको छौँ। फेरि यसमा पनि रिभिजन गर्छौँ। कम्प्लिट पोर्टफोलियो भनेको के हो बुझौँ है त। अब यदि क्वेसनमा complete portfolio, overall portfolio, total portfolio होइन कि त क्लाइन्ट पोर्टफोलियो भनेर आउँछ भने हामीले return on complete portfolio, RC र स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ क्वेसन नपढिकन। यो कम्प्लिट पोर्टफोलियो भने के हो त? Investment between risky portfolio and risk free assets. Risk नभएको एसेट्समा र रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्छ भने त्यसलाई हामी complete portfolio, overall portfolio, total portfolio, client portfolio भन्छौँ। यो हुन बित्तिकै अब यसमा रिटर्न कति आउँछ भनेर आरसी निकाल्छौँ, WP multiply R bar P plus WRF multiply RF गरेर। स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ रिस्क कम्प्लिट पोर्टफोलियोको WP multiply R bar, sorry, WP multiply sigma P गरेर। यो हामीले डिटेलमा हेरि पनि सकेका छौँ पार्ट एमा। अब एफको कम्प्लिट गरौँ है त।
एफमा हामीलाई क्वेसनले क्लियरली भनेको छ रिस्क फ्री रेट हैन, 10 मिलियन गभर्नमेन्ट सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्छ अरे, 5% कमाउँछ अरे। गिभन छ एफको रिस्क फ्री रेट। अघि हामीले डेफिनेसन पनि पढाएको थियौँ, रिस्क फ्री रेट र रिस्की पोर्टफोलियो दुईटामा इन्भेस्टमेन्ट गर्छ भनेर। त्यसलाई चाहिँ कम्प्लिट पोर्टफोलियो भन्छ। क्वेसनमा नाम तोकेर पनि भनेको हुन्छ। 5% आउँछ अरे, 10 मिलियन इन्भेस्टमेन्ट गर्दाखेरि 5% आउँछ एन्ड बाँकीको चाहिँ मार्केट पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्छ अरे हैन। उसँग कति छ त पैसा? पैसा उसँग छ 50 मिलियन छ। 50 मिलियन चाहिँ दुई ठाउँमा इन्भेस्टमेन्ट गर्छ भनेपछि टोटल उसँग छ पैसा portfolio investment, total investment amount छ 50 मिलियन। उसँग जति छ त्यतिलाई नै हामी 100% भन्छौँ। अब 50 मिलियनलाई चाहिँ उसले दुई ठाउँमा इन्भेस्टमेन्ट गर्छ। डेफिनेसनले पनि त्यही भन्छ, क्वेसनले पनि त्यही भन्छ। क्वेसनले के भन्छ? एउटा गर्छ रिस्क फ्रीमा, रिस्क फ्रीमा गर्छ 10 मिलियन भनेर क्वेसनले भनेको छ। यो भनेको के हो त? गभर्मेन्ट सेक्युरिटिज। गभर्मेन्ट सेक्युरिटिज भनेको के हो? रिस्क फ्री हो, रिस्क नलाग्ने हैन। अनि अर्को गर्छ रिस्की पोर्टफोलियोमा, यानि कि मार्केटमा इन्भेस्टमेन्ट गर्छ। कति गर्छ त? 50 मिलियनमा 10 मिलियन यहाँ गरेपछि 40 मिलियन गर्छ, ठिक छ। अब कति कति वेट कति भयो त? यसको वेट निकाल्नु पर्यो हामीले। Weight of risk free WRF। अब यसमा आरएफमा गरेको छ, आरएफको वेट WRF भयो, 10 मिलियन गरेको छ, आउट अफ 50 मिलियन 20%, यो भयो 20%। अब अर्को त निकाल्नै परेन, 80% हुन्छ, त्यही पनि निकालिदिउँ न। वेट अफ मार्केट, मार्केटमा कति गर्छ उसले? 40 मिलियन गर्छ out of 50 million, that is 80%। अब जहिले जहिले हामीले वेट निकाल्छौँ क्वेसनमा, तब तब चाहिँ हामीले रिटर्न र स्ट्यान्डर्ड डेभिएसन रिस्क निकाल्नै पर्छ। अब यसमा निकालौँ रिटर्न, तर यसको रिटर्न चाहिँ फरक हुन्छ किनकि यो कम्प्लिट पोर्टफोलियो। अब यहाँ लेखौँ return on complete portfolio, return on complete portfolio, ठिक छ, आरसी। अब यो आरपीओ पोर्टफोलियो कम्प्लिट भएर कम्प्लिट लेखेको, पोर्टफोलियोको रिटर्न निकाल्दाखेरि जहिले पनि वेटले मल्टिप्लाई गर्ने, वेट, ठिक छ। वेट हाम्रो एम छ, कसलाई मल्टिप्लाई गर्नु पर्यो? जे दिएको छ त्यसलाई, आर दिएको छ आरएमलाई गर्नु पर्यो, आर बार एम प्लस अर्को वेट छ रिस्क फ्री रेटको WRF, multiply कसलाई गर्नु पर्यो? आरएफलाई। अब यसको वेट छ हाम्रो 80%। रिटर्न अन मार्केट कति छ? हामीले क्वेसनमा निकालेको थियौँ अघि नै। रिटर्न अन मार्केट छ हाम्रो 17%। यसमा हामीले रिटर्न अन मार्केट भनेर निकालेका थियौँ, रिटर्न अन मार्केट निकालेको थियौँ 17%, ठिक छ। यसमा हामीले एबिसी गरेछौँ, यो एम हुन्छ है, यो एम, किनकि यो मार्केट कहिले पनि एबिसी गर्न मिल्दैन, मार्केटलाई एमए हुन्छ, आरएम 17%। अब यहाँ लेखौँ 17%, यो भयो 20%। आरएफ क्वेसनले दिएको छ, WRF कति छ हाम्रो 20%, आरएफ चाहिँ कति छ 5%। यो गर्दाखेरि आउँछ हाम्रो 14.6। सक्यो। स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डब्लुआरएफ वेट निकाल्दा जहिले नि रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ कम्प्लिट पोर्टफोलियो। तर यसको फर्मुला चाहिँ फरक फरक हुन्छ। के हुन्छ? सिग्मा सी निकाल्दाखेरि weight of market multiply sigma M, ठिक छ। 0.80 छ डब्लुएम। सिग्मा एम हामीले सुरुमा हेरेको थियो, कति थियो? 7.81, 6.25% आउँछ। यो नि सक्यो। अब हामीले के लेख्नु पऱ्यो त? हामीलाई कम्पेयर गर भनेको छ। Return of complete portfolio is lower than other portfolio। योभन्दा अगाडि हामीले निकालेको पोर्टफोलियोको रिटर्नभन्दा सबैभन्दा कम चाहिँ के छ त? कम्प्लिट पोर्टफोलियोको रिटर्न छ लेख्नु पऱ्यो। Return of complete portfolio is lower than other portfolio भन्नु पऱ्यो। अब लास्टमा हामीलाई छ जीमा calculate the Sharpe performance भनेको छ। अब यो नयाँ कुरा दिएको छ यसमा। Sharpe performance of portfolio constructed in part C and E। C र ईमा दिएको पोर्टफोलियोको सार्प पर्फर्मेन्स निकाल भनेको छ। Which portfolio is better according to Sharpe? अब सार्प भनेको के हो त? सार्पको पनि कम्प्लिटको जस्तो दुई चारवटा नाम हुन्छ। कसैले यसलाई भन्छ सार्प पर्फर्मेन्स भन्छ, ठिक छ, सार्प पर्फर्मेन्स मेजर्ड। यसलाई अर्को भाषामा के भनिन्छ? Slope of CAL or reward to, यो तिनटै क्वेसनमा दिएर सोधिरहेको हुन्छ हामीलाई, reward to volatility, reward to volatility, TY, ठिक छ, VOLATILITY, भोल्याटिलिटी। ल, यति क्वेसन दिन्छ। अब यो भनेर हामीले के गर्नु पऱ्यो त? दुईवटाको निकाल भनेको छ हामीलाई। Calculate the Sharpe performance of portfolio सीको र ईको, सीको पोर्टफोलियो र भर्खर अघि हामी निकालेको ईको पोर्टफोलियोको हामीले निकाल भन्छ। अब पोर्टफोलियो सीको निकालौँ है त। From portfolio C. अब यो slope of CAL, reward to volatility, Sharpe performance निकाल्दाको formula हुन्छ R bar P minus RF divided by sigma P हुन्छ। अब आर बार पी, आर बार पीको हेरौँ फर्मुला। फर्मुला छ, आर बार पीको भ्यालु छ 26, आर बार बीको भ्यालु छ 26 भनेपछि R bar P 26, RF दिएको छ 5%, माथि नै दिएको छ एफमा नै। सिग्मा पी छ 4.36, ठिक छ, सिग्मा पी छ 4.36। को गर्दैछौँ तर सीको हाल्नु पऱ्यो। सीमा रिटर्न अन पोर्टफोलियो थियो 26, सिग्मा पी छ 4.3 छ भनेपछि यो भयो 4.36। यो गर्दाखेरि आउने भयो 4.82। अब सीको हामीलाई के को निकाल भनेको छ? ईको निकाल भनेको छ। फ्रम ई फर्मुला सेम हुन्छ, R bar P minus RF divide by sigma P, ठिक छ। अब ईको क्वेसन हेरौँ। ईको क्वेसनमा आर बार पी हेरौँ। ई क्वेसन यहाँ छ, आर बार पी यहाँ छ। यसमा हेर्दाखेरि ल हामीले ईको हेर्दाखेरि यसको आर बार पी छ 22.9 र सिग्मा पी छ 2.33। अब यो हालेर गरौँ। 22 पोइन्ट कति थियो? 22.94, 22.94 र 2.32, 22.94 र 2.32, 2.32 माइनस 5 त भइ नै हाल्यो। यो गरौँ, यसको आउने भयो 7.73। That's it, सकियो। अब हामीलाई एफमा सोधेको थियो, calculate the Sharpe performance portfolio constructed in part C and E. Which portfolio is better according to Sharpe भनेर भनेको थियो। हामीले दुईटाको निकाल्यौँ, सीको र ईको अनुसार। एउटामा 4.82 आयो, एउटामा 7.73 आयो। लास्टमा के लेख्नु पऱ्यो त, कुन बेटर छ भन्दाखेरि जुन बढी छ त्यो बेटर छ। अब यसमा लास्टको चाहिँ हाम्रो मिनिमम भेरिएन्सबाट निकालेको इको चाहिँ बढी छ भनेपछि के लेख्नु पऱ्यो त हामीले अब यसमा the Sharpe ratio for minimum variance portfolio भनेको यो वाला is higher, which implies that this portfolio offers higher risk premium per unit of total risk. Therefore, the minimum variance portfolio is better according to Sharpe ratio. Minimum variance is better भन्नु पर्यो। भनेपछि हामीले यो हिस्टोरिकल हामीले योभन्दा अगाडि गरेका थियौँ, प्रोभाबिलिटीको नि हामीले क्वेसन गऱ्यौँ। टोटल क्वेसन यति नै। यसपछि हामी नेक्स्ट भिडियोमा अरू रिलेटेड क्वेसनहरू यही च्याप्टरको पार्टहरू गर्छौँ। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.